नो फेसमा नो एनी स्माइलिङ। के दिउँ भन्दाखेरि यस्तो दिनु पर्यो नि त लास्टमा। त्यो सेयर दर्शन नमस्ते। हामी चाहिँ फेरि पनि एउटा सानो सरप्राइजवाला भिडियो बनाउन जाँदैछौँ साथीहरू, हेर्नु होला। थाहा भइसक्यो होला माया लिम्बू फेरि पनि तपाईँहरूको मोबाइलको फ्रेममा आइसकेको छ भनेर हेर्नु होला। आज कस्तो हुन्छ हेर्दै गर्नु होला। आज कसै कसैलाई बर्थडे विस गर्नु जाँदैछौँ, त्यो पनि एकदम सरप्राइज दिएर क्या, उसलाई पनि थाहा छैन है होइन। मैले फोटो चाहिँ बिहान अपलोड गरेको थिएँ फेसबुकमा, तर उसलाई के अरे केक चाहिँ काटेको छैनौँ, काट्ने प्लान पनि थिएन। एक्कासी हामीले चाहिँ केक काट्ने प्लान गरेर हिँड्दैछौँ साथीहरू।
अलिक बाटो हेरेर हिँड न।
हेर्नु होला कतिको सक्सेस हुन्छ साथीहरू, हेर्नु होला हाम्रो सरप्राइजवाला भिडियो है। साथीहरू मैले चाहिँ त्यसलाई चाहिँ बर्थडे गर्लाई चाहिँ त्यहाँनिर झगडा परिरहेको छ, कुद्दै कुद्दै झर्न पठाइदिएको छु। अब आउँदाखेरि चाहिँ खतरा सरप्राइज हुनेवाला छ, हेर्नु होला।
त्यो हतारमा कुदेको
गर्दैन बर्थडे हुनेवाला
आमा झल्ती भएको, छोरा नि झल्ती भएको।
होइन रहेछ के?
अर्को नि बाल्नु न।
एकछिन नबाल्को पनि छ।
ए
ल
के हो भने
एउटा त त्यो वहीँ रहेछ। ल ह्याप्पी बर्थडे टु you.
Happy birthday.
अनि छैन त बर्थडे गर्लको त यो नो फेसमा no any smiling. Happy birthday to you, many many happy returns of the day. यहाँनिर चाहिँ सबभन्दा खतरा सरप्राइज दिनेवाला चाहिँ को भन्दा मिस अस्मिता। लामो आयुको कामना, धेरै वर्ष बाँच्नु, भात धेरै खानु। ल साथीहरू हाम्रो चाहिँ अब बर्थडे गर्लले चाहिँ के गर्छ भन्दाखेरि केक काटेर ठाउँमै खान्छ अनि हामीलाई दिन्छ भने अब गरिरहेको छु अरे नि त लास्टमा चाहिँ। साथीहरू हेर्नु ल बर्थडे खत्रै आज के छ भन्दा happy birthday to you star लेखेको है।
तिम्रो
साथीहरू ल अब चाहिँ केक काट्नुहुन्छ नि हामी मायाले।
कता यता के यता?
धार भएकोपट्टि हो। ल अब हामी केक खान्छौँ, हेर्नु होला साथीहरू।
मुख छैन तिमीहरूको कसैको होला। ए छोरै छोरैको भयो।
अब नानीहरूलाई काट्नुपर्छ। स्टार
त्यसमा
गुड
खुसी गुड भन्नु। ए तुम्हाको बर्थडे खानु पायो छोराको।
ए
ह्याप्पी बर्थडे यता।
ठुलो ताली बजाऊ। यो चाहिँ विस गरेको मात्रै, किनभने गिफ्ट सक्दैन आइसकेको छ, म देखिसकेको छु। यो चाहिँ विस मात्रै गरेको।
यता हेर्नु त टाढा भिडियो बनिरहेको होला हौ।
केकमा लाग्छ, केकमा लाग्छ लाग्छ।
त्यो फाइनली हामीले चाहिँ केक पनि काटिसकेको छौँ साथीहरू। केक काटेर पनि हामीले एक आपसमा खाइसकेको छौँ। अब चाहिँ उसलाई के दिउँ भन्दाखेरि यस्तो दिनु पर्यो नि त लास्टमा गिफ्ट त होइन, गिफ्ट त छैन। त्यही भएर अब गिफ्ट चाहिँ मैले ठुलो गिफ्ट दिइसकेको छु, यसले जिन्दगीभरि बिर्सिँदैन होला यो गिफ्ट चाहिँ।
साथीहरू मेरो भिडियो हेर्दै गर्नु होला, माया गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला।
दिदीलाई दिनु भयो चक्लेट
यस्तो यस्तो मिठो मिठो भ्लगहरूमा हाल्दै जानेछु, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला भन्न चाहन्छु। धन्यवाद।
भाइलाई।
ल साथीहरू, हामीले चाहिँ बर्थडे, आजको बर्थडे पनि लु केक चाहिँ काटेर अब पार्टी पनि खाँदैछ। पार्टी चाहिँ केकको भन्दा तर उज्यालो भएन नि कस्तो भन्दाखेरि चाहिँ चाउमिनको हेर्नु होला, किनकि सानो सानो भएको छ, त्यही भएर हामी सस्ता हाल्दैछौँ साथीहरू। फाइनली हाम्रो चाहिँ बर्थडे सिद्धिसकेको छ, हेर्नु होला। चाउमिन खाँदैछौँ हामी चाहिँ बर्थडेमा। ल
पठाउनु
काँटा सुतेको छ, त्यही भएर म चाहिँ साथी यस्तै हाल्दैछु हजुर।
अस्मिता बहिनीहरूलाई पनि अर्कोलाई भन्नु, अर्को साउजूलाई भन्नु, साउजूलाई भन्नु नि।
बर्थडे गर्ल चाहिँ पुरा इमोसनल भएर रोइरहेको छ साथीहरू, हेर्नु होला। यस्तो हुँदो रहेछ। मलाई पनि कसैले केक काट्दैन, म नि यस्तै गर्छु होला। ओ my God, surprise, एकदम धेरै सरप्राइज भयो। यस्तो पनि हुँदो रहेछ। अलिकति रोइदेऊ न त माया, रोइदेऊ न प्लिज सानो।
रुँदिन।
हुन्छ, मान्छे इमोसनल पनि हुँदैन, भइहाल्छ नि। उसलाई पनि त्यस्तै भइरहेको साथीहरू, हेर्नु।
दिलीप।
होइन, अरू आएको छैन।
जन्मेर
आइसक्रिम चाहिँ छैन आज।
फर्स्टचोटि केक काट्दाखेरि एकदम इमोसनल, हेर्नु ल साथीहरू।
छ त
म पनि यस्तै हुन्थेँ होला काटेको भए चाहिँ, तर म चाहिँ काटेको छुइनँ।
हजुर।